नमस्ते, स्वागत गर्न चाहन्छु खुवाल अनलाइन मिडियामा। यतिखेर म धरान 17 उदय टोलतिर आइपुगेको छु। आज सफाबार सफा गर्दै मेयर हर्क साम्पाङको नेतृत्वमा सम्पूर्ण गाउँवासी, टोलवासी, अभियन्ता सबै मिलेर सफा गर्ने काम। ओहो, ल यहाँ पनि धुवाँ, यसरी धुवाँ। यो मच्छर डेङ्गु रोगलाई नियन्त्रण गर्नको लागि यसरी धुवाँ फाल्ने काम भइरहेको छ। यो मच्छरलाई नियन्त्रण गर्नको लागि यसरी। ओहो, मेयर हर्क साम्पाङ त्यो धुवाँमा हराइरहेको छ। यो चप्पल लाएर टर्च लाइट बोकेर हातमा।
कान सुन्दैन बुढा मान्छेले।
भनेपछि यो बाँसको यो चाहिँ यो पक्रिरहेको भाँडा देखिरहेको भएको छ। यो पक्रिरहेको पानी जमेको कारणले गर्दाखेरि।
ल यहाँ पनि भेटिएछ बाँसको टोक्रीमा।
यहीँ छ भने केही भयो। यस्तो बाँसभित्र पनि हुन्छ। यहाँ आउनु त एकछिन, यहाँ को छ हौ यहाँ? तपाईँ नै आउनु न दिदी, म देखाउँछु ल। यहाँ आउनु त, यस्तोहरू हुन्छ हौ।
भेटिसक्नुभयो तपाईँको घरमा? ल
यता अलिकति वर आउनु त। ऊ त्यो तल चलिरहेछ नि, देख्नुभयो? यसो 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 गर्छ नि। हो, त्यो चाहिँ लामखुट्टेको बच्चा हो क्या। 2-3 दिनमा चाहिँ त्यो चाहिँ उडेर टोक्छ। यस्तो चाहिँ प्लास्टिकले उ गर्नुपर्छ।
पहिला उयो के हो मिनी वाटर छोपेको थियो।
अहिले हामी माटो भर्छौँ। हो त्यसो गर्नुपर्छ ल। र अरू अरू पनि त्यो जति पनि पानीहरू छ रासन धारन होइन, सबै उ गर्ने गर्नु है।
यो सेफ्टी पनि भयो।
यो यो बिराम हुनु त हुनु भने पनि सल्लाह गरौँ सँगै।
बहिनी, आज अचम्म लागिराखेको त छैन नि?
हजुर, अचम्म त लागेको छैन, खुसी चाहिँ लागिरहेको छ।
खुसी चाहिँ लागेको छ होइन?
हजुर, हर्क साम्पाङ सर आउनु भएको छ। हजुर, हाम्रै टोलमा, त्यही कारणले गर्दाखेरि सरसफाइ हुँदाखेरि।
यो पहिलोचोटि उहाँ आउनुभयो यहाँ?
हजुर, मैले चाहिँ उहाँलाई प्रत्यक्ष नजिकमा पहिलोचोटि देख्दैछु।
ए, प्रत्यक्ष पनि उहाँको अभियान पनि यहाँ पहिलोचोटि नै हो है?
हजुर, त्यस हजुर हजुर, उहाँलाई पनि मैले आज पहिलोचोटि देख्दैछु यस नजिकबाट।
अनि उहाँलाई पनि कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ। मेरो छोरा त झन् हर्क साम्पाङ आउनुहुन्छ अरे, म त अटोग्राफ लिन्छु मम्मी भन्ने।
ए हो,
अघि पछ्याउँदै पनि थियो, ल छोरा जाऊ है पढ्दै गर भनेको।
अनि उसो भएदेखि उहाँलाई फोटो खिचाइदिनु भयो हुन्थ्यो नि त बच्चालाई।
हजुर, तर मैले त उता जाऊ है घर भनेर पठाइदिएँ। आइराख्नु भएको थियो छोरा चाहिँ आइराखेको थियो सरसँग भेट्ने भनेर।
कस्तो लाग्छ त उहाँको अभियान यस्तो प्रत्येक टोल टोलमा कुदिराख्नुहुन्छ?
मलाई चाहिँ एकदमै राम्रो लाग्छ उहाँहरूलाई देख्दाखेरि होइन, अनि उहाँको कामहरू देख्दा खुसी लाग्छ, राम्रो लाग्छ। जस मैले चाहिँ पहिलोचोटि देखेँ जस्तो लाग्छ उहाँ जस्तो अभियन्ता एउटा भनौँ न हाम्रो देशमा। पहिलेको हाम्रो नेताहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ खासै हामीसँग भेटघाट यसरी हुन्थेन नि त, सार्वजनिक ठाउँदेखि यस्तो खुल्ला ठाउँदेखि यसो सबै जनताहरूको अगाडि हिँडेको खासै थाहा थिएन।
खोलाखुल्ची होइन,
हजुर, उहाँहरू चाहिँ जस ठुल्ठुलो ठाउँमा राम्रो राम्रो ठाउँमा मात्रै देखे जस्तो लाग्थ्यो। अब उहाँलाई चाहिँ हामीले सबै ठाउँमा देख्दाखेरि, हामी आम जनताहरूको सामुन्ने देख्दाखेरि एकदमै खुसी लाग्थ्यो पहिलेदेखि नै। आज चाहिँ प्रत्यक्ष आफैले देख्न पाइयो, सँगै काम पनि गर्न पाइयो।
उहाँसँगै
हजुर, खुसी लागिरहेको छ।
चिटिक्क भएर आउनु भएको रहेछ कि उहाँ?
हुनु न, उहाँ हामी जस्तै हो, हजुर, उहाँको यो भन्छ नि अरू जनताहरू सर्वसाधारणहरू जस्तो छ त्यस्तै तरिकाले हिँड्नुहुन्छ, उहाँको त्यो पनि मलाई एकदमै राम्रो लाग्छ उहाँको हिँड्ने। हजुर, सादा जीवन जस्तो ठाउँमा अब हामी सादा भएर आउने ठाउँमा जनताहरू आउने ठाउँमा त्यस्तै भएर आउनुहुन्छ होइन, अब राम्रो ठाउँमा जाने ठाउँमा राम्रै भएर जानुहुन्छ। त्यो शैलीहरू देख्दाखेरि उहाँको एकदमै राम्रो लाग्छ मलाई। यो चाहिँ पहिलेदेखि नै मलाई अब कति भन्नु त अब मलाई आउँदैन कति कुराहरू होइन, तर जस मनबाट चाहिँ एकदमै खुसी लाग्छ उहाँलाई देख्दा, एकदमै राम्रो लाग्छ, यति हो। हजुर।
दर्शकवृन्द, हामी यतिखेर हिँडिरहेका छौँ। यो सफा बार आज सफा गर्दै टोल गाउँ सफा गर्ने क्रममा यहाँ हिँडिरहेका छौँ, सफा गर्दै र डेङ्गुलाई नियन्त्रण गर्ने क्रममा डेङ्गुलाई पनि नियन्त्रण गरिरहेका छौँ। यहाँ धरान उपमहानगरपालिकाका नगर प्रमुख पनि आइसक्नु भएको छ। नमस्ते,
नमस्ते अङ्कल।
आज के छ, सफा गरेर हिँड्नु भएको छ है?
एकदम राम्रो।
राम्रो छ है।
हजुर।
मेयर हर्क साम्पाङसँग भेट भएको थियो थिएन तपाईँहरूको?
भएको थियो सुरुमा नि वृक्षारोपण गर्नु जाँदा।
थियो है पहिला प्रत्यक्ष रूपमा। आहा, वृक्षारोपण गर्नु पनि जानुहुन्थ्यो तपाईँहरू?
हजुर।
ए आज कुचो लिएर झाडु लिएर हिँडिराख्नु भएको छ होइन आफ्नो टोल सफा गर्नको लागि?
हजुर अङ्कल, खुसी लागिरहेछ यसरी सरसफाइ गर्नु पाउँदा।
कति खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ। अनि हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो। अझै कामहरू उहाँहरूले गर्दा चाहिँ राम्रो गर्नुहुन्छ, विकास गर्नुभएको छ, अझै यसरी नै गर्दै जानुहोस्।
राम्रो,
हजुर हजुर।
त्यही भन्नुहुन्छ। ए हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
लार्भा देखिने गर्छ है, यो डेङ्गुको लार्भा। दुई दुई दिनमा घोप्टाउनुपर्छ यो पानी। ल बहिनी, बहिनी कम, यो छ नि, यो हेर्नु त सिक्ने हो क्या, यो कसैको गल्ती होइन। यो पानी यहाँ तपाईँले थापेको त होइन, पानी परेर यहाँ जम्यो नि होइन, पानी जम्यो नि, अनि लामखुट्टे आएर अन्डा पारेर उता हेर्नु न चलिरहेछ, चलिरहेछ नि। हो, यो चाहिँ डेङ्गीको लार्भा हो, बच्चा। अब यो 2-3 दिनमा उड्छ, टोक्छ अनि बिराम भइन्छ। ल यो यसलाई निकालौँ त,
हुन्छ, म निकाल्छु।
हो कि म उचालौँ? ए आहा, हो यसलाई घोप्टाउनुपर्छ। यो चाहिँ माछा जस्तो हो, पानी छैन भने मरिहाल्छ है। हो दुई दुई दिनमा यसो गर्नुभयो भने केटाकेटी बिराम हुँदैन है। कुरा बुझ्नुभयो नि, त्यस्तो हुन्छ। ल हुन्छ, त्यो पारेर राख्नुपर्छ। बोतल कसरी घोप्टाउने सिकाइदिनु, सिकाइदिनु।
पुरा ड्याङ्गो पालेर बसेको छ, ड्याङ्गो पालन पो गर्नु थाल्यो कि अचेल।
अस्थायी प्रहरी चौकी धरान 17 रेलवे उदय टोलमा हामी आएका छौँ।
यहाँ हेर्नु त
यहाँ छ
हजुर, पहिले यस्तो पानीमा जमेर नि त यसैमा त गर्ने हो।
हो, यस्तोमा जम्छ, जमेर बस्या हुन्छ छ अहिले होइन।
अहिले त खै अब अहिले त छैन क्या, तर यस्तै त बस्ने हो।
हो यस्तोहरू यसो घोप्टो पारेर राख्नु,
ऊ यस्तो अलिक घोप्टाएर उ गरेर बरु राख्नु नि।
त्यस्तोमा त हुन्छ। अनि यहाँ पनि होला छ कि त, यो उ गर्नु है, एकजनाले दुई दुई दिनमा दुई दुई दिनमा फाल्नु, चिटिक चिटिक्क पारेर, चिटिक चिटिक्क पारेर।
एक्सिडेन्ट भएको
हो यस्तोमा त हुन्छ नि त नि। लार्भा छ यो के डस्टबिन, यो पानी थाप्ने हो कि के हो? ए भाइ ल यो घोप्टाइहाल्नु, घोप्टाइहाल्नु, आउँ त, ल घोप्टा, सरसफाइ राख्नु, सरसफाइ खाली गर्दै सरसफाइ राख्नु है। यता त छैन होला होइन। नमस्कार, सन्चै हुनुहुन्छ? साह्रै राम्रो भवन रहेछ।
रहेछ दोकान है,
रहेछ रहेछ
छैन छैन
छैन
छैन ल
छैन। आफ्नै लागि हो नि त।
रहेछ, हुनु हुँदो रहेछ, खोइ त हुनु हुँदो रहेछ।
हुनुहुँदो रहेछ।
बिस्तारै चलाउनु पर्छ, फेरि अन्डा फुटिहाल्छ र हुनु हुँदो रहेछ यहाँभित्र चाहिँ।
मान्छे फेरि
ल यहाँ हुनु हुँदो रहेछ।
बढी को हुनुहुन्छ?
यसरी कता गयो? तल चिटिक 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 परेर चिटिकै परेर नाच्दैछ।
फुल नखिचिदिनु।
चिटिक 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 परेर नाच्दैछ। थुप्रो पो रहेछ त। ए यस्तो रहेछ। यस्तो पानीहरू जमेको देख्यौ भने नि बाबु सुन्यौ, यस्तो यो चाहिँ यो ऊ हो क्या, त्यो खुट्टा चिलाउँदैछ नि, यो चाहिँ लार्भा हो लामखुट्टेको। ल यसलाई चाहिँ यस्तो गर्नुपर्छ, यस्तो आउ त आउ त आउ त सँगै गरौँ। ए बल परेको छैन नि, के पर्यो? गर अब बल पर्यो। ए म त सक्छु यसरी परेको छ भने यस्तो घोप्टो पारेर उत्पादन भएछ
गोपाल दाईको घर हो।
हो।
हजुर, घरमा हुनुहुन्न रहेछ है।
उहाँलाई पनि घप्टाइदिउँ घप्टाइदिउँ, के गर्नु त अब खै। यो चाहिँ पहिला रुख थिएछ नि यहाँ, रुख थियो
हजुर, हुनुहुन्न होला, कोही पनि छैन।
खै छैन।
हजुर,
ल दर्शक यहाँ डेङ्गु भेटियो, कराउँछ कि बा है?
त्यही त पानी राखेको सबै निकालेर फालिदियो भन्ने हो कि।
पानी पल्लोमा पनि होला है।
डेङ्गुको समस्याले पानी
ल
चाहिँ खेर फालेको होइन।
यस्तो छ यहाँको अवस्था।
हजुर, कराउनु न, कराए पनि मै गाली खाउँला, के छ?
त्यही हो, के गर्ने
तपाईँको यहाँ ए बढी यहाँ डेङ्गु रहेछ कि?
हजुर मेरो
डेङ्गुको लार्भा।
यो त आजकै हो।
यसलाई चाहिँ फ्याँकेँ ल मैले बढी अनुमति, अब अघिदेखि फ्याँक्दैछु, नरिसाउनु ल।
ल ल हुन्छ, यो चाहिँ अब
सिकाउनु पर्यो आमालाई।
यहाँ रहेछ कि, अनि त्यही भएर बढीले अनुमति दिइसक्नु भयो, गाली खाइँदैन अब।
होइन, कति छिटो मैलो हुन्छ हुन्छ नि।
आउनु त लु।
ओहो बिस्तारै है बिस्तारै है।
सफा गरेर त राखिएछु, दुई दिनमा परिरहन्छ।
आहा
सफा त गरिने।
ल डेङ्गु यसरी नष्ट गरिँदैछ यहाँ। सदा चाहिँ आज पनि निरन्तर रूपमा डेङ्गु मार्ने काम भइरहेको छ।
होइन, दिल्ली भर्छौँ। हुँदैन है, भएकै कुरा हो। उहाँलाई पनि सुझाव दिएको, उयो डाँडासम्म आउँछ, त्यहाँबाट फर्किहाल्छ।
गाडी आउँदैन है फोहोर मैला।
आउँदैन आउँदैन। उहाँ डाँडासम्म भाउजू।
पानी पनि अहिले उहाँले पनि देखिरहनु को हुनुहुन्छ यहाँनिर, त्यहाँ गएको हाम्रो पानी यो चाहिँ एकदम प्रब्लम भएको। खालि अब पानी चाहिँ खोलिन्छ, तर यो बिचदेखि यो सामान आउँदैन हौ, बोलमा पानी थाप्दै भर्नुपर्ने छ।
बोलमा थाप्दै
आउँदैन, फेरि तल आउँछ, मुनि तल आउँछ होइन यही पानी।
पानी चाहिँ आउँछ, आउनु चाहिँ
आउनु चाहिँ आउँछ, तर तिरतिर के।
ठिक छ, हेर्न लाउँछु,
अनि अब थुप्रोचोटि यहाँ वार्डतिर यतातिर सबैतिर गर्दाखेरि यहाँ इन्जिनियरिङ नै उयो छ भन्ने कुरा भइरहेको छ।
बगेर गइहाल्छ होला। ल तपाईँको कहाँनिर हो घर?
यो अम्बिका दिदी, अम्बिका दिदीको छेउमा।
हाम्रो ए
ए हेर्न लाउँछु म, के भएर छ ल।
सरासरी अस्ति त 5 दिन लगातारै आएन पानी।
ब्लक भयो होला कहीँ कतै ब्लक
जस्तो लाग्यो मलाई।
कता बिग्रियो, नाला खराब भयो होला कतै।
कराईमा जमिराखेको छ। हो, यस्तोमा पनि पो हुन्छ त।
मान्छे छैन, कोही छैन। निकै पानीको समस्या छ क्या यहाँ त है।
यसलाई अब तपाईँको घरमा आएर हामीले भन्न त मिल्दैन थियो होला, तर हेर्नु त भनिहाल्यौँ। अलिकति माटो साटो हालेर राम्रो हुन्छ। अहिले दिदी यहाँलाई पिरो गरेर त के गर्ने हौ यसलाई?
कतिको सुधार छ हौ यो भेटियो, के छ यो साल अलिक बेसी मात्रामा है, अरू दिनमा भन्दा, अरू ठाउँमा भन्दा अलिक बेसी भेटिएको हो यो?
भेटिरहेको छ। होइन, त्यस्तो धेरै भेटेको छैन, सामान्य रूपमा भेटिरहेको छ फाटाफुट्टामा।
भनेपछि जनताहरू सचेत
धेरै सचेत छन्, धेरै ठाउँमा पानी छोपेको भेट्यो। अब कहीँ कहीँ डिब्बाहरू, त्यो बिर्कोहरू धेरै मात्रामा चाहिँ यहाँ बाँसको कटेराहरूमा भेटिरहेको छ।
पहिलाको तुलनामा अहिलेको धेरै सुधार आयो। ए हुन्छ।
निस्किन्छ कि अनि एक हप्तामा त लामखुट्टे फेरि आइहाल्छ।
ओ ल,
यसमा चाहिँ
यहाँ छैन।
तपाईँको मोबाइल झिक्नु न, कति हेरिराख्नुहुन्छ? मोबाइल ल्याउनु त, ल्याउनु न मोबाइल। कान सुन्नु भएन?
खासै देखिनँ।
कान सुन्नु भएन लार्भाले, कान सुन्नु भएन।
फ्ल्यास लाइट निकालेर हेर्नु पर्यो नि।
होइन छैन त, तर
कति धेरै रहेछ यहाँ त?
होइन,
धेरै रहेछ, बेसी हो यो।
ऊ यहाँ।
हो?
छ, यहाँबाट छ।
ऊ हेर्नु न यहाँ।
यहाँ धेरै छ।
पनि भेटियो।
देख्नुभयो?
यहाँ छ।
फेरि अर्को लामखुट्टे जन्मन्छ, त्यसकारण जमेको पानी छ भने त्यसलाई फालिदिनु होला र डेङ्गु रोगबाट बच्नलाई त्यसले महत्त्वपूर्ण सहयोग पुग्नेछ।
खै त्यो ए कता हो त्यहाँ स्वास्थ्यलाई भन्नु।
हेलो ह्यान्डसमहरू, हेलो हर्क सामाङको फ्यान हो?
आदरणीय महानुभावहरू, यदि कुनै घरमा यदि बिरामी छ, हात खुट्टा कटकट खाइरहेछ, दुखिरहेछ, ज्वरो आइरहेछ भने यहाँ नजिकको र कसैलाई ज्वरो आइरहेछ, उच्च मात्रामा ज्वरो आइरहेछ, प्रशस्त मात्रामा पानी पिउनुहोस्, जीवन जल खानुहोस् र घरको घर वरिपरि चाहिँ सरसफाइ।
हाम्रो यो सर्च एन्ड डिस्ट्रोय अभियान चलिरहेको छ। तसर्थ तपाईँहरू पनि आफ्नो घरबाट निस्केर यस अभियानमा सामेल हुनको लागि हार्दिक अनुरोध चाहन्छु। सर्च एन्ड डिस्ट्रोय खोज र मारा भन्ने अब मच्छरको लार्भा मार्ने हाम्रो अभियान चलिरहेको छ। यो तपाईँहरूलाई सर्वविदितै छ। तसर्थ तपाईँहरू पनि प्रत्येक घरबाट निस्केर यो अभियानमा सरिक हुनको लागि हार्दिक अनुरोध चाहन्छौँ। र यो अभियान हाम्रो नगरपिताको नेतृत्वमा यो हाम्रो अभियान लगातार चलि नै रहेको छ।
तसर्थ आजको यो सर्च एन्ड डिस्ट्रोय कार्यक्रम तपाईँहरूको घर आँगनमा हामी आइसकेका छौँ। जमेको पानीमा लार्भा मार्ने हाम्रो अभियान हो। खोजेर मार, लार्भालाई फाइन्ड आउट गर्ने अनि मार्ने हाम्रो अभियान आज धेरै हप्ताहरू बितिसकेको छ। हाम्रो प्रत्येक बिहिबार सफा बार भएको कारणले गर्दाखेरि यो सफा बारमा हामीले टोल गल्ली सफा गर्दै लार्भा मार्ने हाम्रो अभियान चलिरहेको छ। यो हाम्रो नगरपिता श्रम पिताको अभियानमा हाम्रो श्रम पिताको नेतृत्वमा यो हाम्रो सर्च एन्ड डिस्ट्रोय कार्यक्रम नगरपालिकाको नेतृत्वमा भइरहेको सहज जानकारी गराउँदै तपाईँहरू पनि उदय टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू यो अभियानमा सामेल भइदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। एकजनाले यो अभियान सफल हुँदैन, दुईजनाले हुँदैन, सम्पूर्ण समाज सोसाइटी लागेर नै यस हाम्रो अभियानलाई सफल बनाउनेछौँ। तसर्थ तपाईँहरू पनि यस अभियानमा सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै सर्च एन्ड डिस्ट्रोय कार्यक्रम चलिरहेको छ।
ल उदय टोलमा उदय मेयर हर्क साम्पाङ आज सफा गर्ने क्रममा चप्पल लाएर टर्च लाइट बोकेर डेङ्गु मार्ने क्रममा धरान उपमहानगरपालिका नगर प्रमुख यो अवस्थामा देख्न सकिन्छ।
सबै साथीहरू यता जम्मा भइदिनु, यतातिर जम्मा।
कार्यक्रम रहेको थियो। केही साङ्केतिक हिसाबले होइन, त्यतै बस्नु, त्यतै बस्नु, यता आउनु पर्दैन, भइहाल्छ।
बाटो छ, बाटो छेकियो, अलि पर पर
यहाँ बाटो पनि छेकिन्छ नि, यता आउनुहोस् न, यता यता आउनु, कि त उतै बस्नु बाटोको किनारामा, कि त बाटोको किनारामा यता आउनुहोस् कि त उता आउनुहोस्, होइन?
बाटो छ, अगाडि बस्दा नि भयो।
तपाईँ यता आउनु दाजु, यता यता। ल सदा झैँ आज पनि हाम्रो चाहिँ नि सरसफाइ अभियान को कार्यक्रम हामीले गऱ्यौँ भर्खर। 2 मिनट जति शान्त रहौँ। हाम्रो केही सिक्ने र केही सिकाउने अभियान चलिरहेको छ। आज त्यस्तै एउटा चाहिँ नि दिन हो। हामी प्रत्येक बिहिबार कुनै न कुनै वडाको कुनै न कुनै टोलमा, सडक खण्डमा, कहीँ कतै पार्कतिर, मन्दिर परिसरतिर सरसफाइ अभियान गरिरहेका हुन्छौँ। आज यहाँ धरान 17 उदय टोलको माथिल्लो यो भाग, यो चाहिँ नि समिति मार्ग र यो के एउटा यो के चोक उदय मार्गको सुरुवात हुने जङ्सनदेखि केही हामीले चाहिँ नि तलसम्म गयौँ। अब तलसम्म जानुपर्ने पनि हो नि, तर अब दिनभरि यही मात्रै गरिराख्नु पनि भ्याइँदैन, अरू पनि थुप्रै काम हुन्छ हाम्रो, होइन? कोही स्कुल जानुपर्ने होला, कोही कलेज जानुपर्ने होला, केटाकेटी रेडी बनाउनु पर्ने होला, म पनि अफिसतिर जानुपर्ने भएको कारणले केही साङ्केतिक रूपमा चाहिँ नि हामीले यति मात्रै गर्न भ्यायौँ आज। म यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफैले पनि हप्ताको कुनै एउटा दिनलाई होइन विशेष बनाएर टोल छिमेक मिलेर धेरै मान्छे हुलका हुल 200-300 जना कुदिनुपर्छ भन्ने पनि छैन, होइन? यसो चाहिँ नि 5-10 जना भेला भएर यसरी नै छरछिमेकमा तपाईँहरूले जमेको पानी है, त्यो हाम्रो दोष होइन। यहाँ कति यसो हेर्दाखेरि देखिन्छ मैले गरेको होइन भन्नुहुन्छ, थाहा छ त्यो तपाईँले जमाएको पानी होइन, आकाशबाट पर्यो, गमलामा जम्यो अथवा प्लास्टिकको कुनै टोकरीमा जम्यो अथवा बाँसको चाहिँ नि बार बारेको थियो उसमा आँख्लाभित्र जम्यो। पानी जमेको देखेपछि चाहिँ लामखुट्टेले आएर चाहिँ फुल पार्छ, होइन, अन्डा पार्छ। अनि लामखुट्टेले मच्छरले अन्डा पारिसकेपछि त्यहाँबाट चाहिँ लार्भा उत्पन्न भएर त्यहाँबाट थुप्रै थुप्रै एउटा मच्छरले सयौँ हजारौँ लार्भा उत्पन्न गरेर त्यसले चाहिँ फेरि हामीलाई चाहिँ नि होइन लामखुट्टेको पुनर्जन्म भइरहने, अनि त्यसले हामीलाई टोकेर सधैँभरि बिराम भइरहने। यो दुर्दशा नहोस् भन्न खातिर हामी सबैले होइन हप्ताको 2 दिन भन्छु म चाहिँ, दुई दुई दिनमा गर्दा पनि हुन्छ। हप्ताको 2 दिन तपाईँहरूले होइन बिहान बेलुका एकछिन त हो गर्नुभयो भने लामखुट्टे नै रहँदैन, लामखुट्टे नरहेपछि टोक्दैन नै, नटोकेपछि बिराम हुने कुरै भएन। पोहोरभन्दा यसपालि लामखुट्टे छैन होइन। अब मेरोतिर चाहिँ है, अब अरूतिर त कस्तो छ के छ, हामी झुल नलाइकन सुत्दाखेरि पनि लामखुट्टे आउँदैन, किनभने त्यो खालको अभियान जुन हामीले चलाइराखेका छौँ घरिघरि यो चाहिँ नि यो कीटनाशक अथवा जुन त्यो भनौँ न धुवाँ छर्ने काम पनि हाम्रो भइरहन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यसपालि पोहोरको मात्रामा होइन तुलनामा लामखुट्टे कम छ, त्यसले गर्दा हामी यसपालि बिराम भएको छैन होइन। यता कता कोही मान्छेहरू बिराम होला, चिटपुट होइन, टाउको दुखेको होला, पोहोर चाहिँ घरै पछि 2-3 जना बिराम भएर सुतिराखेको भेटिन्थ्यो होइन। बन्डलका बन्डल सिटामोल बोकेर बाँडेको मैले नै पुरै धरान घुमेँ त्यतिखेर पनि होइन। त्यो दुर्दशा यसपालि छैन। प्रत्येक दिन निस्किन्थ्यौँ बेलुका हामी पोहोर है, 4 बज्ने बित्तिकै 7 बजीसम्म लार्भाको तपाईँको चाहिँ नि नष्ट गर्ने अभियान प्रत्येक दिन हुन्थ्यो। तर त्यो गर्नु यसपालि परिराखेको छैन। यसमा हामी सबैले सतर्कता अप्नाएका छौँ, सावधानी अप्नाएका छौँ, त्यसले गर्दा त्यो भएको छ। अब हामी बिराम भएर अस्पताल गएर होइन 5 लाख रुपियाँ खर्च गरेर घर आउनु ठुलो कुरो होइन, तर बिरामै नलाग्ने गरेको स्थितिमा हामी रोकथामको स्थितिमा बाँच्न सक्नु चाहिँ ठुलो कुरो हो, बुद्धिमानी त्यो हो होइन। जस्तै उदाहरण लिउँ, सुइँ हाँक्यो असुरक्षित तरिकाले अनि ड्याममा ठोक्यो, खुट्टा भाँच्यो होइन, बाइक पनि बिग्रियो, सफारी पनि बिग्रियो, टेम्पो पनि पुच्यो, अनि खुट्टामा प्लास्टर गरेर 3 महिनापछि खुट्टा ठिक भएर आउनु राम्रो कि बिस्तारै हाँक्नु राम्रो त? सुरक्षित तरिकाले हाँक्नु राम्रो होला। हो, त्यही कुरा हो यो। त्यसो भएको कारणले गर्दाखेरि अब नगरपालिकाले नगर प्रमुख आएर गरिदिन्छ, स्वास्थ्यले गरिदिन्छ, प्रहरीले गरिदिन्छ, कर्मचारीले गरिदिन्छ भनेर हुँदैन है। हाम्रो सुरक्षा हामी आफैले गर्नुपर्छ। म त प्रत्येक घरको मान्छेलाई सचेत रहनको लागि सल्लाह दिन आएको हुँ यहाँ है। तपाईँले आफ्नो घर वरिपरि हेर्ने हो भने, सबैले आफ्नो घर वरिपरि हेर्ने हो भने यो यस्तो अभियान चलाइराख्नु पनि पर्दैन खास होइन, कोही बिरामै हुँदैन। र यो खालको स्थितिमा हामी रहनुपर्छ। म त्यो भन्न चाहन्छु। आदरणीय स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ। हामी थुप्रै कामहरू गर्दैछौँ। यसपालि यो बाटो पनि बनाउने विचार गरेका छौँ। अस्ति नापजाँच पनि भएको छ है। अब थुप्रै थुप्रै यता बिच भयो, यहाँ बिचमा चाहिँ अड्क्यो भन्ने यो अलिक गुनासो पनि आयो, बिचमा चाहिँ किन अड्क्यो है, कि अड्काउनै पर्ने डिजाइन पो थियो कि भनेर पनि प्रश्नहरू भइरहेको कारणले होइन यसपालि यो पनि हामी गर्छौँ। ढिलो चाँडो हामी सबै के कामहरू गर्छौँ। यहाँनिर पानी थोरै आउँदो रहेछ, मैले अघि भनेको छु। यो चाहिँ के रहेछ भने यस्तो छ कि अब पहिला यस्तो बस्ती थिएन, एउटा एउटा चिटपुट घर न थियो होइन र, पहिला यस्तो थियो र थिएन नि होइन। अब अहिले एकदम सघन बस्ती भयो। पहिला सानो पाइपले पुगिरहेको थियो, अहिले त्यो पाइपले पुगेन, त्यो पाइपको साइज सानो लगाएको रहेछ कि यहाँ चाहिँ रेलवेदेखि ठुलो पाइपको साइज लाउँदैछु मैले होइन। त्यस पछाडि यतातिरको समस्या पनि समाधान हुन्छ, त्यो छ। र अब यो सबै कामहरू हाम्रो हुन्छ नै, गर्छौँ नै हामी होइन। अब केही समय चाहिँ लाग्छ, तर सरकारी काम हो होइन, हतार उताउलो भएर कुदिहाल्नु मिल्दैन, श्रमदान जस्तो होइन। श्रमदान अब भन्यो है, ढङढङ र डुङडुङ काम गरिसक्यो है, पहाड खनिसक्यो। सरकारी काम चाहिँ के हुन्छ भने कागज मिलाइराख्नुपर्छ के, कागज त्यसो के दस्तरी कागज होइन, भएन भने फेरि अख्तियार कुदिआउँछ, सोधिरहन्छ पिच्री पिच्री। त्यसले गर्दाखेरि सरकारी बजेटको काम भनेको ढिलो हुन्छ है। अहिले मैले बोलेँ अनि भरैदेखि नै काम किन भएन भनेर नसोच्नु, कागज मिलाउनु पऱ्यो नि दस्तरी होइन। कागजै कागजको जुनी हो यो, के को जुनी अरे? कागजै कागजको जुनी होइन। सानो यत्रोदेखि कागज पढेको, पढ्दा पढ्दा कति पढियो पढियो, ट्रकका ट्रक किताब पढियो है, तर त्यो खै त त्यो अब ज्ञानको भारी टाउको यत्रो होइन, हात खुट्टा चल्दैन, चल्छ अभ्यासमा छैन है। यहाँ कसै सबैलाई यो माइक दियो भने अहिले 3-3 घन्टा भाषण गर्छ, सबैले गर्छ, गर्दैन, गरिहाल्छ है। कुरा चाहिँ धेरै ठुलो हुन्छ क्या हाम्रो, काम हुँदैन। त्यसले गर्दाखेरि कागजै कागज भन्नुको मतलब त्यो हो। तर के गर्ने, अब कानुनै त्यस्तो छ, कानुन नमान्ने कुरो पनि भएन।
केही धैर्य गरौँ, सबै कुरो शान्त हुनेछ, राम्रो हुनेछ भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई यो सहभागिताको लागि धन्यवाद दिँदै आजको यो हाम्रो सरसफाइ तथा डेङ्गी होइन बाट कसरी बच्ने भन्ने रोकथामको उपायको सन्देश दिने कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। अब तपाईँ त्यहीँ उभिनुहोस्, म पनि त्यहीँ आउँछु, अरू पनि यसो साइड साइडमा उभिनुहोस्, एउटा फोटो खिचौँ जाउँ, अनि भातहरू पनि खानुपर्छ होइन। ल आउनु हो, ल यता त्यो उभिनु पनि हामीलाई आउँदैन फेरि, मैले नै मिलाउनु।
ल सानो नानीले धरान उपमहानगरपालिका नगर प्रमुखको अट्टो ग्राफ लिने भनेर चाहिँ यहाँ।
यो भएन, यो भएन, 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 अलिकति उता यसो ल, अलिकति यसो, अलिकति यसो, ल हो यसरी, अलिकति छरिएर है, छरिएर छरिएर हजुर, सबैजना आओस्। अलिकति उता, ए प्रसादजी अलिक उता मिलाउनु न।
एकछिन रोक्नु।
एकछिन रोक्नु है। ल है, ए हो, ल सबैजना अहिले है त।